नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। आज मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। हुन त हाम्रो च्यानलमा सेयर मार्केटसँग रिलेटेड भिडियोहरू मात्र अपलोड हुने गर्दछन्, तर आजको यो भिडियो इन्कम ट्याक्ससँग रिलेटेड हुनेछ। विश्व नै यति बेला कोरोनासँग जुधिरहेको अवस्था छ। कोरोनाबाट जोगिनको लागि सबैभन्दा राम्रो उपाय भिडभाडमा नजानु नै हो। पान नम्बर लिनुभएका सम्पूर्ण व्यवसायी साथीहरूले साउन 1 गतेबाट असोज 30 गतेसम्ममा इन्कम ट्याक्स अनिवार्य रूपमा तिर्नु पर्दछ। असोज 30 गतेबाट जति ढिलो गर्यो उति जरिवाना रकम बढ्दै जान्छ। त्यसैले समयमा नै तिर्नुहोला। हजुरहरूले अहिलेको कोरोना महामारीको समयमा कर कार्यालय गएर लाइन बसेर ट्याक्स तिर्नुभन्दा घरमै बसेर अनलाइनबाट तिर्नु धेरै नै बुद्धिमानी हुन्छ। यसरी तिर्दा पैसा र समयको बचत हुनका साथसाथै तपाईँ कोरोनाबाट पनि सुरक्षित हुनुहुनेछ र हजुरहरूले घरमै बसेर सजिलोसँग आइडी पासवर्ड क्रिएट गरेर कर चुक्ताको सर्टिफिकेट प्राप्त गर्न सक्नुहुनेछ। अब म ढिलो नगरी हजुरहरूले सजिलोसँग बुझ्ने गरेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनुहोला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। साथीहरू, अब म हजुरहरूलाई ल्यापटपको स्क्रिन सेयर गरेर सिकाउन गइरहेको छु।
साथीहरू, सबैभन्दा पहिला हामी यो ird.gov.np वेबसाइटमा जानुपर्ने हुन्छ। यो आन्तरिक राजस्व विभागको वेबसाइट हो र हामी अब यसमा गइसके पछाडि यो करदाता पोर्टलमा जानुपर्ने हुन्छ। यसमा गइसके पछाडि यो एउटा पेज खुल्छ। यो पेज खुलिसके पछाडि यो इन्कम ट्याक्स भनेको छ, यहाँनिर यो प्लसमा क्लिक गर्नुहोला। गरिसके पछाडि D01 return entry, यो हामीले 20 लाखसम्मको कारोबार गर्ने सानो व्यवसायीहरूले कर तिर्दाखेरि हामी यसमा जानुपर्ने हुन्छ। र गइसके पछाडि यहाँ हाम्रो स्थायी लेखा नम्बर हान्नुपर्ने हुन्छ र हजुरहरूले पनि हान्नुहोला। हानिसके पछाडि स्थायी लेखा नम्बर हानिसकेपछि ट्याब हान्नुहोला र यहाँ तपाईँको सबै पसलको नामहरू, एड्रेस, मोबाइल नम्बर सबै आउँछ। र यहाँ इमेल एड्रेस मैले पहिला राखेको रहेनछु, इमेल एड्रेस आएन र इमेल एड्रेस पनि आज म यसमा एड गर्नेछु। यो सबै कुरो लेखिसके पछाडि यो रजिस्टर भन्नेमा क्लिक गर्नुहोला र गरिसके पछाडि यो हाम्रो सबै खुलेको छ। यहाँ स्थायी लेखा नम्बर छ, व्यवसायको नाम छ, पियर एड्रेस छ, मोबाइल नम्बर, मिति, कर कार्यालय, इमेल ठेगाना। अब यसमा हामीले आर्थिक वर्ष सेलेक्ट गर्नुपर्ने हुन्छ।
हामीले आर्थिक वर्ष 76-77 सम्म तिरिसकेको छ। अहिले हामीले तिर्ने भनेको आर्थिक वर्ष 77-78 को हो। यसमा क्लिक गर्नुहोला। गरिसके पछाडि कारोबार रकम भनेको हामीले 20 लाखभन्दा कम भर्नुपर्ने हुन्छ र हजुरहरूले अघिल्लो वर्ष कति भर्नुभएको छ त्यही अनुसार भर्नुहोला। अब मैले चाहिँ अघिल्लो वर्ष 16 लाख भरेको छु, अहिले पनि म त्यति नै भर्छु। अब मैले कट्टी हुने रकम चाहिँ 14,75,000 मैले लेखेँ, 14,75,000 होइन 85 लेखेँ। यो भनेको हामीले नाफा घटाएर लेख्ने हो यसमा। अब यति लेखिसके पछाडि तपाईले उल्लेख गरेको कारोबार रकम र कट्टी हुने रकम ठिक भएमा ओके बटन थिच्नुहोस्, अन्यथा क्यान्सल बटन थिच्नुहोस्। अब यो हामीले लेखेको ठिक छ, त्यही भएर मैले ओके बटन थिचेँ। अर्को आय वर्षको आय विवरण पेश गर्न चाहेमा पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कट्टी रकम उल्लेख गर्नुहोस्। अब यो चाहिँ मैले इन्ट्रो गरेँ र यहाँ बैंक छान्नुहोस्। यहाँ अब यो हामीले आइसक्यो, तिर्नुपर्ने रकम यहाँनिर 400 भनेर आइसक्यो र आय रकम 1,15,000 भनेर आयो। अब यहाँ बैंक छान्नुपर्ने हुन्छ। बैंकको लागि नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएम बैंक। अब यसमा जुन छान्नुभयो भने हुन्छ, मैले नेपाल बैंककै छाने। अब तपाईले घोषणा गरेको कारोबार रकम र कट्टी हुने रकम ठिक भए नभएको पुनः चेक जाँच गर्नुहोस्। यदि ठिक भएमा सबमिट बटन थिच्नुहोस्, बेठिक भएमा डिलिट गरी पुनः विवरण भर्नुहोस्। यो हामीले नेपाल बैंक लिमिटेड भनेको हामीले तिरेको पैसा यो नेपाल बैंक लिमिटेडमा आन्तरिक राजस्व कार्यालयको खातामा जम्मा हुन्छ। अब मैले सबमिट गरेँ, सबै ठिकै छ। अब हामीले यो कनेक्ट आइपिएसबाट विकल्प, अब मैले कनेक्ट आइपिएसबाट यो भुक्तानी गर्न लागिरहेको छु। कनेक्ट आइपिएस क्लिक गरेँ, रकम भुक्तानी गर्नुहोस्, यसमा गएँ म। अब यो कनेक्ट वेबसाइटको खुल्छ, 4BR6। अब यहाँनिर हामीले एकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा मेरो एउटा मात्र ब्याङ्कको एकाउन्ट कनेक्ट छ, त्यही भएर मैले यो घायल सेलेक्ट गरेँ र अब सबमिटमा क्लिक गर्नुहोला। अब एउटा मोबाइलमा ओटिपी कोड आउँछ र त्यो ओटिपी कोड पनि हाल्नुहोला। मेरो मोबाइलमा आइसकेको होला, म हेर्दैछु।
मेरोमा आइसकेको रहेछ ओटिपी कोड 64 9 93 46। अब मैले सबमिट गरेँ। सक्सेस, यो request has been sent successfully भनेर आयो। अब हामीले ट्याक्स तिरिसकेका छौँ। अब यसलाई इन्टु गर्दा आउँछ र यसलाई पनि इन्टु गरेँ मैले। फेरि यो करदाता पोर्टलमा गएँ। अब हामीले एउटा आइडी बनाएर हामीले तिरेको इन्कम ट्याक्सको कर चुक्ता पनि हामीले यहीँबाट डाउनलोड गरेर हेर्न सकिन्छ। म अब जनरलमा गएँ, फेरि जनरलको प्लसमा क्लिक गर्नुपर्ने हुन्छ। अब ट्याक्स पेयर लगइन भन्ने छ। लगइनमा हाम्रो आइडी पासवर्ड छैन, त्यही भएर हामी क्रिएट पासवर्डमा जानुपर्ने हुन्छ। क्रिएट पासवर्डमा गइसके पछाडि अहिलेको जसरी नै हामीले पान नम्बर हान्नुपर्ने हुन्छ। अब अहिलेको जसरी ट्याब हान्नु होला। हानिसकेपछि हाम्रो यहाँ सबै ऊ आउँछ। अब पासवर्ड हामीले यहाँ पासवर्ड दुईचोटिसँग हान्नु पर्यो, पासवर्ड अनि फेरि कन्फर्म हान्नु पर्यो। अब यहाँ इमेल चाहिँ हान्न सकिन्न, तर हामीले अब गरेको छ भने हाम्रो यहाँ मोबाइल नम्बर हुन्छ। अब क्रिएटमा क्लिक गर्नुहोला। अब यहाँ ओटिपी हाम्रो मोबाइलमा ओटिपी आइसकेको छ। ओटिपी हान्छु म, मलाई ओटिपी आइसकेको छ। भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला र यहाँ सेभ गर भनेको छ, तर मैले सेभ गरिनँ, नेभरमा राखेँ। अब हाम्रो युजर एकाउन्ट क्रिएट सक्सेसफुल्ली भनेको छ। अब हाम्रो क्रिएट भइसक्यो। साथीहरू, हामी अब ट्याक्स पेयर लगइनमा जानुपर्ने हुन्छ। हामीले हाम्रो आइडी क्रिएट गरिसकेका छौँ र ट्याक्स पेयर लगइनमा गइसके पछाडि हाम्रो स्थायी लेखा नम्बर छ। यो स्थायी लेखा नम्बर प्यान नम्बर नै हान्ने हो। अनि प्रयोगकर्ताको नाममा पनि हामीले पान नम्बरै हान्नुपर्छ र पासपोर्ट चाहिँ हामीले आइडी क्रिएट गर्दाखेरि हामीले जुन पासपोर्ट हानेका छौँ त्यही पासपोर्ट हान्नुपर्ने हुन्छ। मैले यो सबै हानिसकेको छु। अब यो लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले लगइनमा क्लिक गरेँ। गरिसके पछाडि यो हाम्रो आइडी खुलिसकेको छ। हाम्रो पान नम्बर welcome Babyland अनि यहाँ प्रोपाइटरको नाम हुन्छ र यसमा हामीले धेरै कुराहरू हेर्न सकिन्छ। यो हजुरहरूले डिटेलमा हेर्न सक्नुहुन्छ।
अब हामीलाई मेन चाहिने भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट हो, कर चुक्ता प्रमाणपत्र। र म यहाँ ट्याक्स क्लियरेन्स भनेको छ, यहाँनिर गएँ र यहाँ क्लिक गर्न गइरहेको छु। गइसके पछाडि यहाँनिर welcome Babyland भनेर आयो र यहाँ छान्नुहोस् भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ अहिले हामीले 77-78 को हामीले तिरेको र यहाँ क्लिक गरेँ मैले। अब यहाँ प्रिन्टमा जानुहोला। त्यस पछाडि म प्रिन्टमा गएँ र यो do you want to प्रिन्टमा यास गर्नुहोला। तर यहाँ खाली देखाइरहेको छ किनकि यो हामीले भर्खरै तिरेको हो। अब यो अपडेट भएर कर चुक्ता आउनको लागि 2-3 दिन, अब नेपालको सिस्टम हो, 2-4 दिन एक हप्ता पनि लाग्न सक्छ। यो हप्ता 10 दिन पछाडि देखिन्छ, आजकै दिनमा देखिन्न। अब मैले यसलाई इन्ट्रु गरेँ। अब तपाईहरुलाई देखाउनको लागि मैले यो अघिल्लो इयरको मा गएँ म, 76-77 भनेको यो हामीले अघिल्लो इयरको लास्ट इयर हामीले तिरिसकेको, यो भन्दा अघिल्लो इयरको हो। र यसमा मैले प्रिन्टमा क्लिक गरेँ, गरिसके पछाडि यास गरेँ। अब यहाँ देखाइरहेको छ यो अघिल्लो वर्षको कर चुक्ता प्रमाणपत्र। यसरी नै हजुरको अहिलेको तिरेको पनि अब 2-4 दिन अब ट्राई गर्दै गर्नुहोला, छिटो पनि हुनसक्छ। अब नेपालको सिस्टम हो, ढिलो पनि हुनसक्छ, हप्ता 10 दिन पनि लाग्न सक्छ। तर हजुरले घरैबाट अब यो डाउनलोड अप्सनमा डाउनलोड गरेर तपाईको पेनड्राइभमा हालेर कतै लगेर प्रिन्ट गर्न सक्नुहुन्छ। हजुरको घरमै यो सुविधा नहुन सक्छ। र यहाँनिर यो छाप र सिग्नेचर चाहिँ हुँदैन, तर नभए पनि यो तपाईलाई यो हरेक ठाउँमा आधिकारिकै हुन्छ। र यो मैले डाउनलोड गरेँ, हजुरहरूले नै यसरी डाउनलोड गरेर राख्नुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला। आशा गर्दछु यस भिडियोले हजुरहरूलाई घरमै बसेर ट्याक्स तिर्नको लागि मार्गदर्शन गर्नेछ। केही कन्फ्युजन भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरहरूको दिन शुभ बितोस्। जय सेयर मार्केट।